प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 8 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिषी पण्डित एकलव्य आचार्य। हामीहरू साउन 8 गते बिहिबारको दिन कुन राशिलाई कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको चर्चा गर्नेछौँ। आजको ग्रह गोचर के रहेको छ, आज तपाईको लागि स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, व्यापार व्यावसायिक वर्गका लागि कस्तो रहला, पेसा जागिर गर्ने व्यक्तिका लागि कस्तो रहला, कृषि पशुपालन कस्तो रहला, जागिर सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा कस्तो रहला, खेलकुदमा कस्तो रहला, यात्रा कस्तो रहला, शुभ अङ्क शुभ रङ शुभ दिशा इष्ट मन्त्र, आज भाग्यको कति भाग्यबल रहेको छ र आज के गर्दा राम्रो हुन्छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा सुनेर पुरा हेरेर अगाडि बढ्नुहोला। मन परे आफ्ना साथीभाइ इष्टमित्रहरूलाई भिडियो सेयर गर्दै लाइक कमेन्ट पनि गर्नुहोला। यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ काठमाडौँमा भेट्न सक्नुहुन्छ, समस्यामा पर्नुभएको छ मलाई भेट्न चाहनुहुन्छ भेट्न सक्नुहुनेछ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी देश विदेशको कुनै पनि ठाउँबाट 9821502108 नम्बरमा जोडिएर पनि लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् पहिला पञ्चाङ्गमा प्रवेश गरौँ अनि राशिफलमा। आजको पञ्चाङ्ग, आज 2082 साल साउन 8 गते बिहिबार, तदनुसार सन् 2025 जुलाई 24 तारिक आज औँसी, श्रावण कृष्ण औँसी, दर्श श्राद्ध निशी तथा हलो बार्ने दिन। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको औँसी तिथि, पुनर्वसु नक्षत्र, हर्षण योग, चतुष्पथ करण, आनन्दादि योगमा सिद्धि योग रहेको छ भने आज चन्द्रमा दिउँसो 11:52 जाँदासम्म मिथुन राशिमा, तत्पश्चात कर्कट राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:56 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:05 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। बिहान 7:05बाट बिहान 10:29 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 10:29बाट मध्याह्न 12:11 जाँदासम्म चर बेला सामान्य समय रहेको छ भने 12:11बाट दिउँसो 3:35 जाँदासम्म लाभ अमृत यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय रहेको छ। 3:35बाट बेलुका 5:17 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ भने 5:17बाट सूर्यास्तसम्म भने शुभ समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तृतीय भावमा त्यसपछि चतुर्थ भावमा भ्रमण गर्दैछ। अब यो तृतीय भाव र चतुर्थ भावमा भ्रमण गर्दाखेरि आजको योग चाहिँ अलिकति भावुक किसिमको योग रहनेछ। अलिकति कर्तव्य बोध हुने दिन हो र व्यापारिक चञ्चलतामा विशेष प्रभाव पर्ने दिन हो। आजको दिन तपाईहरुका लागि यसले तपाईको जीवनमा एक दिनमै उत्साह, संवेदनशीलता दुवैको अनुभूति गराउने दिन पनि हो। स्वास्थ्यमा दिनको पूर्वार्धमा ऊर्जा उच्च हुनेछ। खास गरी मानसिक फुर्तिलोपन र सञ्चार शक्ति तपाईको बलियो देखिन्छ। तर दिउँसोपछि चाहिँ पेट सम्बन्धी सामान्य असजिलो, तनाव वा घरको भावनात्मक बोझका कारण थकान हुन सक्छ। योग, प्राणायाम वा दुधमा तुलसी राखी सेवन गर्नु उपयुक्त हुनेछ। विद्यार्थीवर्गका लागि आज बिहानको समय अत्यन्त लाभदायक छ। नयाँ विषयमा अध्ययन गर्ने, साथीहरूसँग समूहमा पढ्ने कार्य सफल हुनेछ। दिउँसो पछिको समयमा ध्यान कम लाग्न सक्छ, त्यसैले बिहान पढाइलाई प्राथमिकता दिनुहोला। आर्थिक पक्षमा सामान्यदेखि राम्रोसम्म रहनेछ। छोटो दूरीको यात्रा, सञ्चार वा सानो व्यापारबाट लाभ हुनेछ। परिवारजन वा दाजुभाइसँग मिलेर गरिने सल्लाहले भविष्यको आर्थिक योजना बनाउने दिन हो।
घर परिवारमा दिउँसोपछिको समय परिवारप्रति समर्पण बढ्नेछ। घरको कुनै पुरानो समस्याको समाधान सम्भव देखिन्छ। प्रेम सम्बन्धमा साझेदारी र मित्रतामा ऊर्जा सकारात्मक देखिन्छ। बिहानको समयमा प्रियजनसँग रमाइलो संवाद वा सन्देशको आदान प्रदान हुनेछ। तर दिउँसोपछि भावनात्मक अस्थिरता आउन सक्छ। प्रतिक्रिया सोच विचार गरेर मात्र दिनुहोला। वैवाहिक जीवन दाम्पत्य सम्बन्धमा साथी वा जीवनसाथीसँग भावनात्मक रूपमा नजिकिने दिन हो, तर घरको जिम्मेवारी र भावुकताको चपेटामा मतभेद नहोस् भन्ने विषयमा ध्यान दिनुपर्छ। सहकार्य र समर्पणले सम्बन्ध झन बलियो हुन्छ। पेसा जागिरमा आज सञ्चार, पत्रकारिता, पर्यटन, मार्केटिङ, लेखन वा सार्वजनिक बोलचाल सम्बन्धी कार्यमा व्यस्तता र सफलता देखिन्छ। दिउँसोपछि समयमा निर्णय क्षमता कम हुन सक्छ, त्यसैले महत्त्वपूर्ण निर्णय बिहानै गर्नु राम्रो हुन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि आज शुभ सङ्केत छ। साझेदारी वा परिवारको सहयोगबाट लाभ मिल्छ, तर तात्तातो निर्णय नगर्नु उपयुक्त हुन्छ। कृषिमा आज राम्रै देखिन्छ, सफलताको दिन भनेर पनि भन्न सकिन्छ भने खेल प्रेमीहरूका लागि आज उत्साहजनक दिन हो। आज बिहानको समय अझ लाभदायी देखिन्छ। राजनीतिक क्षेत्र, सामाजिक कार्यमा सञ्चारकला अभिव्यक्तिको क्षमता अनि तर्क वितर्कमा आज तपाईँको प्रभुत्व रहनेछ। तपाईँको कुरा सुन्नेहरू प्रभावित हुनेछन्। दिउँसोपछि अलिकति भावुक अभिव्यक्तिले विरोध ल्याउन सक्छ। बोल्दा विचार पुर्याउनुहोला। यात्रामा छोटो दूरीको यात्रा लाभदायक छ, लाभ प्राप्तिको सूचक छ, तर दिउँसोपछिको यात्रामा घरको भावनात्मक सम्बन्धले रोकटोक ल्याउन सक्छ। संयम आवश्यक छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर। हजुरहरूका लागि आज 75% भाग्यबल रहेको छ। विशेष गरी आजको बिहान श्रीहरिको स्मरण गरी यात्रा अथवा कामको सुरुवात गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नुहोस्। आमा वा मातृतुल्य व्यक्तिलाई केही दान गर्नुहोस् जसले तपाईँको भाग्यको द्वार खोल्नेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो तथा तेस्रो भावमा रहनेछ। दिउँसोसम्म दोस्रो, त्यसपछि तेस्रो, जसले गर्दाखेरि आज तपाईँको लागि शब्द, सल्लाह र सम्बन्ध सबैभन्दा शक्तिशाली हतियार बन्न सक्छन्। स्वास्थ्यमा शारीरिक अवस्थामा सामान्य नै रहनेछ, तर दिउँसो पछिको समयमा घाँटी अथवा पेट, श्वास प्रश्वास सम्बन्धी केही कमजोरी रहन सक्छ। भोजनमा ख्याल गर्नुपर्ने देखिन्छ। विद्यार्थीहरूका लागि आज वाणी र लेखन सम्बन्धी विषयमा विशेष सफलता मिल्नेछ। बिहानको समय ध्यान केन्द्रित गर्न सहज हुनेछ, तर दिउँसो सामाजिक क्रियाकलापले ध्यान भङ्ग गराउन सक्छ। पढाइमा मौखिक अभ्यास, नोट बनाउन र प्रेजेन्टेसन तयारीमा फाइदा हुनेछ। आर्थिक पक्षमा वाणीको माध्यमबाट पैसा कमाउने मौका छ, जस्तै सल्लाहकार, शिक्षक, रेडियो, युट्युब, ब्लग आदि क्षेत्रमा संलग्नहरूलाई राम्रो दिन हो। नजिकको मान्छेबाट सानो आर्थिक लाभ वा उपहार प्राप्त हुन सक्छ। साझेदारीमा पैसा लगाउनु पर्दा दिउँसो पछिको समय एकदम विचार पुर्याउनुपर्छ। घर परिवारमा पारिवारिक मेलमिलाप, भाइ बहिनीसँग नजिकिने दिन हो। तपाईँको बोलीले घरमा समाधान ल्याउन सक्छ वा उल्टो परिस्थिति बिग्रन पनि सक्छ, त्यसैले शब्दमा विचार पुर्याउनुहोला। आमासँग मनका कुरा बढ्नु लाभदायी हुनेछ। प्रेम सम्बन्धमा साँझतिर प्रेम प्रस्ताव राख्न वा भावना अभिव्यक्त गर्न उपयुक्त समय हो। आज तपाईँको शब्द र अभिव्यक्ति प्रेमलाई अझ सुन्दर बनाउनेछ, तर एकपक्षीय प्रतिक्रिया आउन सक्छ, त्यसैले धेरै अपेक्षा नगर्नु उत्तम हुन्छ। जीवनसाथीसँग सामान्य संवाद विवाद हुन सक्छ, विशेष गरी घरेलु जिम्मेवारी वा खर्च सम्बन्धी विषयमा। तपाईँको नरम बोलीले सबै समस्या समाधान हुन सक्छ। साँझसँगै शान्त वातावरण बसेर कुरा गर्नु राम्रो उपाय हुनेछ। पेसा जागिरमा आज सकारात्मक दिन छ। बिहानको समय निर्णय प्रस्ताव राख्ने वा साक्षात्कार इन्टरभ्यूको लागि उपयुक्त छ। दिउँसो एक्कासी कुनै सहकर्मीको व्यवहारले निराश पार्न सक्छ, संयम रहनुहोस्। व्यापार व्यवसायमा आजको दिन वाणी र नेटवर्किङ मार्फत व्यापार बढाउने दिन हो। दाजुभाइ वा नजिकका साथीसँग मिलेर कुनै सानो योजना सुरु गर्न सकिन्छ। साझेदारी व्यापारमा सानो असमझदारी आउन सक्छ, त्यसैले आजको दिन सुनवाईको दिन हो, विवादको होइन। कृषिमा आज सामान्य देखिन्छ, सामान्य खर्च पनि बढ्न सक्छन्। केही परिवर्तन गर्ने विचार सफल हुने दिन हो। पशुपालन, दुग्ध व्यवसायमा सुधार देखिन्छ। खेलप्रेमीहरूका लागि आजको दिन राम्रो छ। तपाईँको लागि आज संवादपूर्वक अगाडि बढ्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक कार्यमा सार्वजनिक बोलाइ, भाषण प्रस्तुतिकरण गर्नुपर्ने कार्यहरूमा तपाईँ आज एकदमै चम्कन सक्नुहुन्छ, तर विरोधी वा ईर्ष्यालु व्यक्तिबाट आलोचना आउन सक्छ। त्यसैले आत्मविश्वासका साथ अगाडि बढ्नु, तर नम्र शब्दमा आफ्नो कुरा राख्नुहोस्। यात्रामा छोटो दूरीको यात्रा अत्यन्त शुभ छ। भाइ बहिनी वा नजिकको आफन्तसँग यात्रा गर्ने सम्भावना देखिन्छ। दिउँसो यात्रा गर्दा पेटमा अस्वस्थ हुन सक्छ, त्यसैले हल्का भोजन गर्नुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ सेतो वा गुलाबी, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज भगवान श्रीकृष्णको पूजा गरी ओम क्लीम कृष्णाय नमः मन्त्रको जप गर्नु एकदम राम्रो हुनेछ। कुनै वृद्ध आमालाई दुध वा मिठाईको दान गर्नु आज विशेष तपाईको भाग्य खुलाउने उपाय बन्न सक्छ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म आफ्नै राशि लग्नमा, त्यसपछि मिथुन राशिका लागि दिउँसोपछि कर्कट राशिमा प्रवेश गर्नेछ। आफ्नो राशि लग्नबाट दोस्रो भावमा रहनेछ। पहिला आफ्नै राशिमा, त्यसपछि दोस्रो राशिमा जानेछ। अब आज तपाईँ प्रेरणादायी विचार, स्पष्ट निर्णय र सञ्चारको जादु मार्फत अरूलाई आकर्षित गर्न सक्नुहुन्छ। स्वास्थ्यमा बिहान शरीर हल्का, फुर्तिलो र उत्साही, मानसिक रूपमा सक्रिय हुनेछ। दिउँसोदेखि केही सामान्य समस्याहरूले असर पुर्याउन सक्छ। अब शरीरभन्दा मन बढी थाकेको महसुस हुन सक्छ। आज ध्यानको एकदम आवश्यक छ। विद्यार्थीहरूका लागि बिहानको समय अत्यन्त फलदायी छ। तपाईँको तर्क शक्ति, बुझाइ र प्रस्तुतिकरण क्षमतामा निखार आउनेछ। दिउँसोपछि भने ध्यान अल्मलिने सम्भावना छ। सामाजिक सञ्जाल वा पारिवारिक कुराले पढाइमा असर पार्न सक्छ। समूह अध्ययन लाभदायक हुने देखिन्छ। आर्थिक पक्षमा बिहानको समय नयाँ आर्थिक योजना बनाउने, बैंकिङ कार्य मिलाउने र साना लगानीको निर्णय गर्न उपयुक्त छ। दिउँसोपछि अनावश्यक खर्च बढ्न सक्छ। विशेषतः खानेकुरा, सौन्दर्य सामग्री वा मोबाइल ग्याजेटहरूमा आम्दानीभन्दा खर्च बढ्ने सम्भावना छ। त्यसैले संयमता आवश्यक छ। घर परिवारमा आज पारिवारिक सम्बन्धमा तातोपन देखिन सक्छ। बाढीमा नियन्त्रण नगरे चर्काचर्की हुन सक्छ। पितातर्फको सदस्य वा दाजुभाइसँग असमझदारीको सङ्केत देखिन्छ। संयमता अपनाउनुहोस्। साँझतिर घरमा सान्त्वनादायक समय बिताउने सम्भावना छ। प्रेम सम्बन्धमा मनमा लुकेका भावना व्यक्त गर्न उपयुक्त छ। तपाईँको बोलीको मिठासले प्रियजन प्रभावित हुनेछन्, तर भावना र व्यवहारको सन्तुलन नमिल्दा विपरीत असर पर्न सक्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग सामान्य मतभेद हुन सक्छ, तर त्यही मतभेद संवाद मार्फत समाधान हुने सम्भावना पनि प्रबल छ। जीवनसाथीको रायलाई सम्मान दिनुभयो भने सम्बन्धमा मिठास बढ्नेछ। साझा खर्चको विषयमा पारदर्शिता राख्नु उत्तम हुन्छ र साँझ पखको समय राम्रो छ। बिहान पेसा जागिरमा बिहानको समय डाटा एन्ट्री, मार्केटिङ, सञ्चार, सामाजिक सञ्जाल, लेखन, पत्रकारिता, टिचिङ, IT सम्बन्धी क्षेत्रमा राम्रो लाभ देखिन्छ। वरिष्ठहरूसँग छलफल गर्दा सजग हुनुहोस्, हतारको निर्णय नगर्नुहोस्। दिउँसो अनावश्यक आलोचना वा अफवाहले तनाव दिन सक्छ। कान सुन्नु तर मनमा नलिनु। व्यापार व्यवसायमा साझेदारीमा चलिरहेको व्यापारमा आज सानो असमझदारी आउन सक्छ, विशेष गरी आर्थिक लेनदेन वा मुनाफाको बाँडफाँडबारे। तर नयाँ योजना सुरु गर्न बिहानको समय अनुकूल रहेको छ। कृषक वर्गहरूका लागि आज कृषिमा प्रवृद्धि र जैविक मल प्रयोग गर्ने विचारमा हुनुहुन्छ भने अघि बढ्न सक्नुहुन्छ। दिउँसोपछि मौसम वा सहयोगीको कमीले काममा अलिक ढिलाइ हुन सक्छ। खेलप्रेमीहरूका लागि आज प्रतिस्पर्धामा भाग लिने दिन हो। दिउँसोपछि थकान महसुस हुन सक्छ, त्यसैले पुरै बढी स्ट्रेस गर्न नबिर्सिनुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज तपाईँको अभिव्यक्तिमा चमक छ। भाषा, बैठक वा सार्वजनिक प्रस्तुतिमा सहभागिता जनाउनुभयो भने वाहवाही पाउनुहुनेछ, तर आलोचना पनि आउनेछ, जसलाई उत्तर दिने भन्दा पनि मौन रहने बानी आज तपाईँलाई सफल बनाउनेछ। यात्रामा छोटो दूरीको यात्रा फलदायी हुनेछ। व्यापारिक शैक्षिक प्रयोजनका लागि यात्रा सफल हुनेछ। कागजपत्र वा मोबाइल जस्ता महत्त्वपूर्ण सामान हराउन सक्छ, ख्याल गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोस्। गौशालामा हरियो घाँस दान गर्नु लाभदायक हुनेछ। यसले एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसो 12 बजेसम्म द्वादश भावमा र त्यसपछि आफ्नै लग्नमा आउनेछ। आजको दिन तपाईँका लागि नयाँ सुरुवात, आत्ममूल्याङ्कन र आत्मीयताको पुनर्जागरणको दिन पनि हो। अलिकति भावनात्मक रूपमा केही प्रभाव पार्ने दिनको रूपमा रहेको छ। स्वास्थ्यमा शारीरिक स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक पक्ष अलि बढी संवेदनशील हुनेछ। पछिल्लो समयको थकान, निद्रा नपुग वा भावनात्मक दबावका कारण दिनको दोस्रो भागमा थकान महसुस हुन सक्छ। मौन ध्यान अत्यन्तै आवश्यक छ। शिक्षा विद्यार्थीहरूका लागि आजको दिन सृजनात्मक लेखन, कला, सङ्गीत वा इतिहास जस्ता विषयमा प्रगति गर्ने अवसर हो, तर एक्लोपन वा मन खिन्न हुने सम्भावना पनि देखिन्छ। त्यसैले समूहमा बसेर पढ्दा ऊर्जा बढ्नेछ। कुनै विशेष गुरु वा अभिभावकको मार्गदर्शनले पढाइमा नयाँ मोड ल्याउनेछ। आर्थिक पक्षमा अचानक आर्थिक अवसर वा खर्च बढ्न सक्छ। घरपेम सजावट वा खानपिनमा अनावश्यक खर्च हुने सम्भावना छ। आम्दानीको स्रोत स्थिर रहनेछ, तर लगानी गर्दा मन र दिमाग दुवै चलाउनुहोला।
घर परिवारमा परिवारसँग जोडिने पुराना कुराहरू सम्झिने र भावनात्मक कुराकानी गर्ने दिन हो। बुवा आमा वा अभिभावकको आशीर्वादले जीवनमा शान्ति ल्याउनेछ। दिउँसोपछि भने घरमा सानो मतभेद आउन सक्छ। विशेषतः आमा वा पत्नी छोरीसँग भावनामा बहकिने सम्भावना छ। प्रेम सम्बन्धमा आज मन बोल्छ, शब्द होइन। प्रिय व्यक्तिप्रति प्रेम बढ्नेछ, तर तपाईँको संवेदनशीलता उनीहरूले बुझ्न सकेनन् भने मन खिन्न हुन सक्छ। आज साथीसँग खुलेर कुरा गर्नु, तर अपेक्षा चाहिँ नगर्नु। दाम्पत्य जीवनमा जीवनसाथीसँग सम्बन्ध गहिरो हुन सक्छ। यदि तपाईँ बोल्नुभन्दा बढी सुन्न सक्नुभयो भने परिवार, बच्चाहरू र घरको कुनै योजनाबारे छलफल हुने दिन हो। आजको दिनमा तपाईँको छनौटले सम्बन्धको भविष्य बनाउनेछ। पेसा जागिरमा पछिल्लो समयको मानसिक दबाव र टिममा आत्मसम्मानको समस्या वा सहकर्मीको असहयोगले कार्यक्षमता घटेको अनुभूति हुन सक्छ। तर आजको दिन नयाँ ऊर्जा, आत्मविश्लेषण र सुधारको अवसर हो। दिउँसोदेखि तपाईँको बोलीमा प्रभाव आउँछ, त्यसैले बोल्नु अघि सोच्ने बानीले पदोन्नति दिलाउनेछ। व्यापार व्यवसायमा घर परिवारसँग मिलेर सञ्चालन गरिने व्यवसाय, होम डेकोर, पार्लर, रेस्टुरेन्ट, खाद्य पदार्थ वा मातृशक्तिसँग सम्बन्धित काममा लाभ हुनेछ। तर भावना र कारोबारलाई अलग राख्न सक्नुपर्छ। दिउँसोपछि कुनै पुरानो ग्राहकको फोन वा प्रस्तावले तपाईँलाई आश्चर्यचकित पार्न सक्छ। कृषक वर्गहरूका लागि माटो, जलवायु र मौसम तपाईँको पक्षमा छ। कृषिमा महिलाको भूमिका महत्त्वपूर्ण रहनेछ। खेलप्रेमीहरूका लागि आज आत्मबल उच्च छ। प्रतिस्पर्धा गर्ने आत्मविश्वास अलि कमजोर हुन सक्छ फेरि दिउँसोभन्दा बिहानको तुलनामा। अब दिउँसो अलिकति आफ्नो शरीरको पनि ख्याल गर्नु राम्रो हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा भावनात्मक भाषण, समाजसेवा वा महिला सम्बन्धी कार्यक्रमहरूमा तपाईँको भागबन्दी हुनेछ। तर आलोचकहरूले तपाईँको भावना बुझ्ने छैनन्, त्यसैले प्रतिक्रिया दिनु अघि मन स्थिर बनाउनुहोस्। शब्दभन्दा व्यवहारबाट सन्देश दिने प्रयास गर्नुहोस्। यात्रामा यदि यात्रा गर्नु छ भने बिहान गर्नु तपाईँका लागि उत्तम हुनेछ। दिउँसोपछिको समयमा अनावश्यक तनाव वा थकानले यात्रा गाह्रो हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आज भाग्यको तपाईँका लागि 70% भाग्यबल रहेको छ। चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्दा भाग्यको नयाँ ढोका खुल्ने सङ्केत छ। आज चन्द्रमालाई अर्घ दिनुहोस्। ओम चन्द्राय नमः, सोम सोमाय नमः मन्त्रको जप गर्नु तपाईँका लागि लाभदायी हुनेछ। आज चन्द्रमाको प्रसन्नताका लागि दुध वा चामलको दान गर्नु राम्रो हुनेछ। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म एकादश भावमा, त्यसपछि व्यय भावमा प्रवेश गर्नेछ। आजको गोचरले तपाईँको जीवनमा एकैसाथ उत्साह र आन्तरिक द्वन्द्व ल्याउन सक्छ। आज तपाईँलाई आन्तरिक रूपमा धेरै कुरा महसुस हुनेछ। हर्ष, आक्रोश, विवेक र वियोग, तर यी सबैले तपाईँलाई आत्मज्ञानतर्फ लानेछन्। आज सबै मिल्छ, हर्ष पनि हुन्छ, आक्रोश पनि हुन्छ, विवेकको चाहिँ प्रयोग गर्नुपर्छ र वियोग पनि सहनुपर्छ। स्वास्थ्यमा आजको दिन मानसिक उतार चढाव हुन सक्छ। निद्राको अभाव, अनावश्यक तनाव वा टाउको दुख्ने समस्या देखिन सक्छ। शारीरिक रूपले त तपाईँ सशक्त देखिनुहुनेछ, तर मनोबलमा उतार चढाव हुन सक्ने दिन हो। विद्यार्थीहरूलाई आत्मचिन्तन र योजना निर्माणको राम्रो समय हो। विदेश अध्ययन, अनुसन्धान वा धर्म अध्यात्मतर्फ रुचि बढ्नेछ, तर ध्यान विचलित हुन सक्छ। त्यसैले सामाजिक सञ्जाल, मोबाइल वा अरूको नकारात्मक कुराबाट टाढा रहनुहोस्, राम्रो हुनेछ। आर्थिक पक्षमा अहिलेसम्म रोकिने भनिएको पैसाको समाचार आउन सक्छ, तर आज खर्चतर्फ झुकाव बढी देखिन्छ। विशेषतः स्वास्थ्य, धार्मिक कार्य वा पारिवारिक कर्तव्यका कारण खर्च बढ्न सक्छ। व्यावसायिक यात्रा वा केही कुराले खर्च निम्ताउन सक्छ, अलिकति ख्याल गर्नुहोला। घर परिवारमा आज घरको वातावरण केही गम्भीर हुन सक्छ। वृद्ध वा बिरामी परिवार सदस्यको स्याहारमा समय बित्न सक्छ। कसैको वियोगको सम्झना वा भावनात्मक शून्यता मनमा छाउन सक्छ। प्रेम सम्बन्धमा थोरै गम्भीर तर गहिरो हुनेछ। साथी वा प्रेमीसँग संवाद गर्दा भावना बुझ्न सक्ने क्षमता विकास गर्नुपर्छ। आज सम्बन्धमा रहनु नै साँचो प्रेम हो कि होइन, आत्ममूल्याङ्कनको दिन पनि बन्न सक्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग संवाद शान्त र संयमित राख्नु आवश्यक छ। धेरै अपेक्षा नगर्नु, बरु सुनिदिनुहोस्, सँगै बस्नुहोस्। साझा निर्णयहरूमा सहकार्य भएमा सम्बन्ध बलियो बन्नेछ। पेसा जागिरमा बिहानको समय सहकर्मी र वरिष्ठहरूसँग सहकार्य अनुकूल देखिन्छ, तर दिउँसो कामको बोझ, मानसिक तनाव वा अस्वीकृतिको भयले मन खिन्न हुन सक्छ। यदि विदेश वा टाढाको जागिरको प्रस्ताव आएको छ भने सोचविचार गरेर अगाडि बढ्नुहोस्।
राम्रो हुनेछ। व्यापार व्यवसायमा आयात निर्यात, अनलाइन सेवा, मिडिया परामर्श, अध्यात्म, पर्यटन जस्ता क्षेत्रमा लाभको सङ्केत छ। व्यापारिक साझेदारसँग मनको कुरा राख्दा आजको दिन राम्रो हुनेछ। कुनै पनि लगानी वा नयाँ योजना दिउँसो पछिको समय नगर्नु नै राम्रो होला। कृषिमा आजको दिन गोप्य रूपमा तयार पारिएको योजना कार्यान्वयन गर्न सकिन्छ। पशुपालन, जडीबुटी खेती वा भूमि सम्बन्धी समस्याको समाधान खोज्ने दिन हो। खेलकुदमा शारीरिक ऊर्जामा कमी भएको महसुस हुन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज मौन बाणी नै तपाईँको शक्ति बन्न सक्छ। भित्रभित्रै धेरै कुरा सोच्नुभयो भने पनि बाहिर सन्तुलन देखाउनुहोस्। कुनै निर्णय लिनु छ भने बिहान लिने र दिउँसोभन्दा अघि नै समाधान खोज्ने प्रयास गर्नुहोला। यात्रामा धार्मिक स्थल, अस्पताल वा गुरुजन भेट गर्नका लागि यात्रा लाभदायक हुनेछ। तर नयाँ गन्तव्य, व्यापारिक यात्रा वा टाढाको यात्रा गर्नभन्दा आज अरू दिन यात्रा गर्नु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तले रङ, शुभ दिशा पूर्व। आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। बिहान सूर्यलाई अर्घ दान गरी आदित्य हृदय स्तोत्रको पाठ गर्नु एकदम राम्रो हुनेछ। यसले भाग्य शक्ति जागृत हुनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावबाट एकादश भावतिर सर्नेछ। बिहान तपाईँको कर्मभाव सक्रिय र दिउँसोदेखि लाभ भाव उज्यालो हुने दिन हो। आजको दिन पुरस्कार, प्रशंसा, समृद्धि र सामाजिक प्रतिष्ठाको द्वार खुल्ने सम्भावना लुकेको दिन हो। निकै राम्रो दिन हो तपाईँका लागि। स्वास्थ्यमा शारीरिक र मानसिक ऊर्जा एकसाथ सक्रिय रहने दिन हो। तर बिहानको व्यस्तता, कार्यदबाव वा भावनात्मक थकानले पेट, कलेजो, टाउको वा निद्रा अभाव जस्ता लक्षण देखिन सक्छ। आज स्निग्ध आहार, दिनको बेला अलिकति विश्राम र साँझमा ध्यान गर्न सके धेरै राम्रो हुन्छ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्त फलदायी छ। विशेषतः करियरको योजना, परीक्षाको तयारी, प्रोजेक्ट सबमिट वा इन्टर्नसिप जस्ता कार्यमा सफलता मिल्नेछ। दिउँसोपछि गुरुको सल्लाह वा साथीको साथबाट विशेष लाभ मिल्ने सम्भावना छ। बोली, लेखाइ र व्यवहारमा शिष्टता राखे सफलता तपाईँको छेउमा हुनेछ। आर्थिक पक्षमा बिहान कार्यदबाव भए पनि दिउँसोदेखि आम्दानी र फाइदाका सम्भावना प्रबल छन्। पुरानो रोकिएको पैसा फिर्ता हुने वा नयाँ आम्दानीको बाटो खुल्नेछ। साझेदारी, सल्लाह, स्रोत व्यवस्थापनमा आजको दिन विशेष लाभदायी हुनेछ। आर्थिक लाभका लागि सामाजिक सम्बन्ध र आत्मसम्मानसँगै चलाउनुहोला। घर परिवारमा आज सन्तुलन र उत्साहको मिश्रण रहनेछ। बिहान व्यस्त रहनुहुनेछ, तर दिउँसो वा साँझ परिवारसँग रमाइलो समय बिताउन सकिनेछ। दाजुभाइ वा दिदीबहिनीसँग विशेष सहकार्य र आत्मीयता बढ्नेछ। आज कुनै पारिवारिक कार्यक्रम वा पाहुनाको आगमन पनि सम्भव छ। प्रेम सम्बन्धमा तपाईँको व्यवहार, बोली र आत्मीयता आज प्रियजनलाई विशेष अनुभूति दिलाउनेछ। यदि तपाईँ एक्लो हुनुहुन्छ भने आज भेट हुने व्यक्तिले तपाईँको मन छुन सक्छ। पहिलेदेखि चलिरहेको सम्बन्ध अझ प्रगाढ बन्नेछ, तर प्रेममा यथार्थ र भावना दुवैको सन्तुलन राख्नुहोस्, नत्र अलमल पर्न सक्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग आज आर्थिक योजना, पारिवारिक जिम्मेवारी वा सन्तान सम्बन्धी छलफल हुन सक्छ। दिउँसोपछि सम्बन्धमा सहकार्य र समझदारी बढ्नेछ। साँझ सँगै समय बिताउनु आजको दाम्पत्य सम्बन्धका लागि वरदान बन्न सक्छ। पेसा जागिरमा वास्तविक सफलता देखिने दिन हो। बिहान कार्यस्थलमा बढी व्यस्तता, टास्कको दबाव वा वरिष्ठको अपेक्षा बढ्न सक्छ, तर दिउँसोपछि तपाईँको कामको प्रशंसा, सहयोगीको साथ वा कुनै उपलब्धि पाउने सम्भावना प्रबल छ। आज पदोन्नतिको चर्चा हुन सक्छ। व्यापार व्यवसायमा बिहान नयाँ सम्झौता वा ठूला ग्राहकसँगको बैठक सफल बन्न सक्छ। दिउँसो लाभको सङ्केत छ, विशेष गरी ब्युटी, शिक्षा, परामर्श, अनलाइन सेवा, टेक्नोलोजी क्षेत्रमा नयाँ लगानी वा साझेदारी गर्ने योजना भएमा दिउँसोपछि अगाडि बढ्नु लाभदायी हुनेछ। कृषक वर्गहरूका लागि आजको दिन लाभदायी देखिन्छ। प्रविधिको प्रयोग अनुकूल हुनेछ। तपाईँको लागि पशुपालन, कृषि उपजको व्यापारबाट आम्दानी बढ्नेछ। खेल प्रेमीहरूका लागि आजको दिन फिटनेस, सहनशक्ति र नेतृत्वको दिन हो। प्रतिस्पर्धात्मक खेलमा भाग लिएमा राम्रो प्रदर्शन हुनेछ। बिहान अभ्यास, दिउँसो विश्राम र साँझ पुनः लयमा फर्कन सकिनेछ। राजनीतिक क्षेत्र, सामाजिक कार्य वा राजनीतिक उपस्थितिमा गहिरो प्रभाव पार्न सकिने दिन हो। तपाईँको बोली, प्रस्तुति वा सन्देशले मानिसलाई प्रभावित पार्नेछ। नयाँ जिम्मेवारी वा सम्मान प्राप्त हुन सक्छ। साँझतिर कुनै सार्वजनिक समारोह वा मिटिङमा सम्मान पाउने सम्भावना छ। यात्रामा कार्य सम्बन्धी वा सामाजिक उद्देश्यका लागि यात्रा शुभ छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर सरस्वतीको पूजा गरी कुनै बच्चा कन्यालाई फल वा पुस्तकको दान गर्नुहोस्। श्री गणेश वा सरस्वतीको चित्रमा हरियो तिलक लगाउनुहोस्। दिनभर चित्त शान्त रहनेछ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसो 12 बजेसम्म भाग्यभावमा, त्यसपछि कर्मभावमा प्रवेश गर्नेछ। यो गोचर तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने बिहान भाग्यले साथ दिन्छ अनि दिउँसो कर्मबाट सफलता सुनिश्चित छ। आजको दिन तपाईँका लागि उठ्ने, देखिने र चिनिने दिन बन्न सक्छ। स्वास्थ्यमा तपाईँको मानसिक सजगता, आत्मबल र बौद्धिक क्षमता उच्च रहनेछ। शरीरमा स्फूर्ति र अनुहारमा तेज र मनमा सकारात्मकता देखा पर्नेछ। दिउँसो कार्य दबाव र थकानको कारण पिठ्यौँ, नसा वा आँखाको तनाव देखिन सक्छ। विद्यार्थीहरूका लागि आज भाग्यले साथ दिने दिन हो। प्रवेश परीक्षा, अन्तर्वार्ता, स्कलरसिप आवेदन वा कन्सल्टेसन जस्ता काममा सफलता मिल्नेछ। दिउँसो तपाईँको निर्णय क्षमतामा चमक आउनेछ। विशेष गरी कानुन, व्यवस्थापन, साहित्य वा समाजशास्त्रमा अध्ययनरत विद्यार्थीलाई फाइदा हुनेछ। आर्थिक पक्षमा आजको दिन नयाँ स्रोतबाट धन प्राप्तिको सम्भावना देखिनेछ। व्यवसाय वा जागिरबाट लाभ, पुरानो रोकिएको रकम फिर्ता हुने वा अनलाइन प्लेटफर्म मार्फत सानो आम्दानीको बाटो खुल्न सक्छ। तर खर्च पनि उत्तिकै हुनेछ। विशेष गरी भेटघाट, सौन्दर्य सामग्री वा खानपिनमा बचत गर्ने चेष्टा गर्नुहोस्। घर परिवारमा आज रमाइलो, सहयोगी र प्रगतिशील वातावरण देखिनेछ। दाजुभाइ वा जीवनसाथीसँग आर्थिक, करियर वा सन्तान भविष्यबारे गम्भीर तर सकारात्मक छलफल हुन सक्छ। आज तपाईँको शान्त व्यवहारले घरमा प्रेम र सम्मान बढ्नेछ। प्रेम सम्बन्धमा तपाईँको सौन्दर्य र आकर्षणले आज कसैको मन जित्न सक्छ। अविवाहित तपाईँका लागि प्रेम प्रस्ताव आउन सक्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग सहकार्य, सल्लाह र सम्मानको सम्बन्ध अझ बलियो बन्नेछ। साँझतिर कुनै ससाना निर्णयहरूमा मतभेद भए पनि त्यो तुरुन्तै हल हुनेछ। साथीको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। दाम्पत्यमा मिठास आउनेछ। पेसा जागिरमा तपाईँको कर्मभावमा चन्द्रमा प्रवेश गर्ने भएकाले आज जागिरमा नयाँ जिम्मेवारी, अवसर वा प्रशंसा मिल्नेछ। वरिष्ठ अधिकारी तपाईँको पक्षमा देखिनुहुन्छ, त्यसैले आफ्नो कर्म कामप्रति निष्ठा राख्नुहोस्। आज नयाँ योजनाको सुरुवात गर्ने, नेतृत्व सम्हाल्ने वा प्रस्तुति दिने समय उत्तम छ। नयाँ जागिरको प्रस्ताव पनि आउन सक्छ। व्यापार व्यवसायमा विस्तार, साझेदारी वा नाफाको अवसर लिएर आएको छ। ब्युटी प्रोडक्ट्स, परामर्श सेवा, आर्ट डिजाइन वा ई कमर्स वा फाइनेन्स सम्बन्धी व्यवसायमा विशेष लाभ हुनेछ। दिउँसो कुनै ग्राहकले लामो समयपछि ठुला अर्डर दिन सक्छन्। कृषिमा निकै राम्रो छ। घरमै गरिने कृषि कार्यबाट फाइदा देखिन्छ, विशेष गरी महिला नेतृत्वमा। खेल प्रेमीहरूका लागि आज मानसिक चातुर्यता र सामूहिक नेतृत्व बलियो हुनेछ। राजनैतिक क्षेत्र, सामाजिक कार्यमा आज तपाईँको बोली शैली र उपस्थितिले सामाजिक वा राजनीतिमा निकै राम्रो प्रभाव पर्नेछ। सार्वजनिक कार्यक्रममा बोल्ने मौका, टेलिभिजन वा मिडिया साक्षात्कार पनि हुन सक्छ। आजको दिन कानुनी, न्यायिक वा सहमतिको वातावरणमा तपाईँको छवि बलियो बन्नेछ। कार्यगत, वैवाहिक वा शैक्षिक प्रयोजनका लागि यात्रा शुभ हुनेछ। दिउँसोको यात्रा विशेष सफल हुनेछ। पैसाको हिसाब मिलाएर हिँड्नु, लक्ष्मी स्थिर बस्नेछिन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर श्री सूक्तको पाठ गर्नु, सेतो कपडामा दही र चिनी खाएर घरबाट निस्कनु लाभदायक हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दिउँसोसम्म अष्टम भावमा, त्यसपछि भाग्य भावमा चन्द्रमाको गोचर रहनेछ। यो गोचर तपाईहरूका लागि आत्मनिरीक्षण, धर्म, उच्च शिक्षाको प्रेरणा र भाग्यबल जागृत गराउने दिन हो। बिहान गुप्त कुरा, गहिरो भावना र स्वास्थ्यप्रति सचेत बनाउने समय छ भने दिउँसोपछि भाग्यले हात समाउनेछ। स्वास्थ्यमा बिहानको समय थोरै थकान र मनोबलको गिरावट वा पुरानो रोग सक्रिय हुने समय हो। विशेषतः ग्यास्ट्रिक, पाचन, कम्मर दुख्ने वा यौन सम्बन्धी कमजोरी देखिन सक्छ। दिउँसोपछि भने मनमा नयाँ जोस, शुद्ध विचार र ऊर्जा बढ्नेछ। विद्यार्थीहरूका लागि आज बिहान ध्यान केन्द्रित गर्न अलि कठिन देखिए पनि दिउँसोपछि अध्ययनमा रुचि, धार्मिक दार्शनिक ज्ञान अनुसन्धानको इच्छा जाग्नेछ। उच्च शिक्षा, विदेशी अध्ययन वा गुरुबाट मार्गदर्शन प्राप्त गर्ने राम्रो दिन हो। धर्मशास्त्र, गहिरो अध्ययन वा गुप्त विज्ञानतर्फ ध्यान लगाउनु लाभदायक हुनेछ। आर्थिक पक्षमा बिहानको समयमा कुनै पुरानो खर्च, नोक्सानी वा नसोचेको आर्थिक दबाव आउन सक्छ, तर दिउँसोदेखि भाग्यबलले नयाँ आम्दानी वा राहत ल्याउनेछ। विदेशी स्रोत, अध्यात्मसँग सम्बन्धित काम, शिक्षण वा परामर्श सेवाबाट आम्दानीको बाटो खुल्न सक्छ। आज बिना सोच लगानी नगर्नु राम्रो हुन्छ। घर परिवारमा वयस्क सदस्य वा पितासँग सम्बन्ध गहिरो बन्न सक्छ। धार्मिक कार्यमा सहभागी हुने सम्भावना छ वा पूजापाठमा मन लाग्नेछ। दिउँसोपछि परिवारसँग यात्राको योजना वा टाढा रहेका आफन्तको समाचार आउने सम्भावना छ। आज मौन समर्थन र गहिरो प्रेम नै पारिवारिक सन्तुलनको सूत्र बन्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आज धेरै कुरा नबोल्नुहोस्, महसुस गर्नुहोस्। बिहान भावनात्मक दूरी वा शङ्का उत्पन्न हुन सक्छ, तर दिउँसोपछि सौहार्दता फर्किनेछ। नयाँ सम्बन्ध सुरु गर्नु छ भने दिउँसो 2 बजेपछि उपयुक्त समय हुनेछ। साझेदारीमा विश्वास र मौन नै प्रेमको रूप हो भन्ने कुरा आज स्पष्ट रूपमा देखिनेछ। दाम्पत्य जीवनमा बिहानको समयमा जीवनसाथीसँग सञ्चारको कमी, साना मतभेद देखिन सक्छ, तर यदि तपाईँ संयमित हुनुहुन्छ भने दिउँसोबाट भ्रम हट्ने, समझदारी बढ्ने र मिलन हुने वातावरण बन्नेछ। पेसा जागिरमा अलिक अस्पष्टता, संशय वा योजनामा परिवर्तन देखिए पनि दिउँसोपछि उच्च अधिकारी वा गुरुजनबाट समर्थन मिल्नेछ। धार्मिक संस्था, शिक्षण पेसा, विदेशमा कार्यरत वा आध्यात्मिक क्षेत्रमा कार्यरत वृश्चिक राशिका जातकका लागि विशिष्ट लाभ प्राप्त हुन सक्छ। कर्मप्रतिको निष्ठा, मौन परिश्रम आज सफलताको चाबी बन्न सक्छ। व्यापार व्यवसायमा नयाँ लगानी, कर्जा वा व्यापारिक झगडा टार्न सुझाव दिइन्छ। दिउँसोपछि भने विदेशसँग जोडिएको कारोबार, अनलाइन शिक्षण, धार्मिक वस्तु वा परामर्श सेवामा लाभ हुनेछ। कृषिमा बिहानको समयमा भन्दा दिउँसोको समय लाभदायी देखिन्छ। खेलकुदमा आज अलिकति जोखिमयुक्त खेलबाट टाढा रहनु उचित हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा धार्मिक, शैक्षिक वा दूरदर्शी नीति बनाउने काममा सहभागी हुने अवसर मिल्न सक्छ। बिहानको समय आलोचना वा अफवाह फैलिन सक्छ, तर दिउँसोपछि तपाईँको मौनताले सबै कुरा छोप्नेछ। नेतृत्व होइन, गहिरो मार्गदर्शन दिने भूमिकामा रहनु उत्तम हुनेछ। यात्रामा दिउँसोपछि गरिएको यात्रा अत्यन्तै लाभदायक हुनेछ। विशेष गरी तीर्थ, विदेश वा गुरु भेटका लागि राम्रो हुन्छ। अलिकति चिनी वा तुलसीको पात साथमा लिएर हिँड्नु पनि यात्रामा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर गङ्गाजल वा दुध मिसाएर सूर्यलाई अर्घ दिनु, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु, ब्राह्मण वा बालकलाई मिठो खुवाउनु, जसले कष्ट हट्नेछ। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दिउँसोसम्म मिथुन राशिको चन्द्रमा सप्तममा र दिउँसोपछि कर्कट राशिको चन्द्रमा अष्टममा रहनेछन्। आजको दिन सहकार्य, सम्बन्ध र अन्तर्दृष्टिका लागि विशेष रहने दिन हो। बिहान सामाजिक र वैवाहिक जीवनमा ऊर्जा, दिउँसो गहिरो सोच, भावनात्मक परिवर्तन र आध्यात्मिक उन्नतिको सङ्केत दिइरहेको छ। स्वास्थ्यगत दृष्टिले आज पाचन प्रणाली, गुप्त अङ्ग र मानसिक सन्तुलनप्रति विशेष ध्यान दिनुपर्छ। बिहान ठिक लागे पनि दिउँसोदेखि थकान, रक्तचाप, पेटको समस्या वा स्त्रीरोग सम्बन्धी अस्वस्थता देखिन सक्छ। विद्यार्थीहरूका लागि शैक्षिक गतिविधिमा आज भित्रभित्रै आत्मसङ्घर्ष हुन सक्छ। एकातिर आत्मविश्वास र अर्कोतिर अनिश्चितता, यीबीच तपाईँको सङ्घर्ष हुनेछ। बिहान अध्ययन र संवाद शुभ रहनेछ, तर दिउँसो ध्यान भङ्ग हुन सक्ने हुँदा आत्मानुशासन आवश्यक छ। आर्थिक पक्षमा आज साझेदारी, सेयर लगानी वा गुप्त व्यापारबाट आय हुन सक्छ। साथी वा जीवनसाथीसँगको सल्लाह मार्फत आर्थिक लाभ हुने सम्भावना छ, तर आज कर्जामा संलग्न हुनु, अनावश्यक लेनदेन वा जोखिमपूर्ण प्रस्तावमा पैसा लगाउनु उचित हुने छैन। बचत र सन्तुलित दृष्टिकोण आजको आर्थिक मूलमन्त्र हो। घर परिवारमा गहिरो संवाद, भावनात्मक समझदारी र आपसी समर्पणको आवश्यकता देखिन्छ। कसैको व्यवहार गलत लागे पनि धैर्यता र शान्त वाणी राख्नु उपयुक्त हुनेछ। दिउँसो वयस्क सदस्यको स्वास्थ्य वा सम्पत्ति सम्बन्धी विषयमा विचार गर्नुपर्ने हुन सक्छ। प्रेम सम्बन्धमा भावनात्मक निकटता त गहिरो हुनेछ, तर केही अस्वस्थताको अनुभव हुन सक्छ। आज धेरै कुराहरू नबोली समझदारीपूर्वक महसुस गर्ने दिन हो। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग विश्वास र धैर्यको परीक्षा दिनुपर्ने दिन हो। आज वाणीभन्दा व्यवहार, मौनता र सहनशीलता दाम्पत्यलाई मजबुत बनाउने तत्त्व हुन्। आज एकअर्काको भावनालाई बुझेर अगाडि बढ्न सके राम्रो हुन्छ। पेसा जागिरमा बिहान अफिस वा कार्यक्षेत्रमा सहकार्य, साझेदारी र संवाद लाभदायक हुनेछ। दिउँसोदेखि भने गोप्य योजना, उच्च अधिकारीसँगको छलफल वा आन्तरिक नीति निर्माणमा ध्यान जान सक्छ। आज सार्वजनिक रूपमा निर्णय नलिई भित्रभित्रै तयारी गर्ने दिन हो। पारिश्रमिक विषयमा संयमता अपनाउनु राम्रो हुन्छ। व्यापार व्यवसायमा आज साझेदार वा ग्राहकसँगको विश्वासको बन्धन बलियो हुनेछ। यदि तपाईँले अनुशासन र मौनता अपनाउनु भयो भने तपाईँका लागि आजको दिन गुप्त सम्झौता, अनलाइन व्यापार, आयुर्वेद चिकित्सा परामर्श आदिमा शुभ हुन्छ, तर कुनै नयाँ ऋण वा मेसिनरी चिज खरिद गर्न राम्रो छैन। कृषिमा आजको दिन मध्यम किसिमको छ। आज नयाँ रणनीति बनाउने, भूमिको अध्ययन गर्ने, पशु सेवा जस्ता विषयमा ध्यान दिनुपर्छ। खेल प्रेमीहरूका लागि आज प्रतिस्पर्धा वा ठुलो प्रयासमा कमजोरी हुन सक्छ, अलि आफू चनाखो रहनुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक कार्यमा तपाईँको गहिरो विश्लेषण र मौनता नेतृत्व प्रभावशाली बन्न सक्छ। जनताको प्रतिक्रिया सुन्नुहोस्, तुरुन्त जवाफ नदिनुहोस्। भोलिको दिनको नीति तयार गर्ने, दस्तावेज अध्ययन गर्ने वा गुरु वशिष्ठसँग गोप्य बैठक राख्ने उपयुक्त समय हो। यात्रामा आज यात्रा गर्नै पर्छ भने दिउँसो 1 बजेपछि यात्रा गर्दा पनि अलिकति ख्याल गरेर यात्रा गर्नुहोला। सकेसम्म आज यात्रा गर्दा सावधानीपूर्वक यात्रा गर्नु, गङ्गाजल वा चन्दन आफ्नो साथमा राख्नु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ गाढा पहेँलो, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 75% भाग्यबल रहेको छ। बिहान स्नान गरेर श्रीराम नाम लेख्ने अभ्यास वा राम रक्षा स्तोत्र पाठ गर्नु राम्रो हुनेछ। ब्राह्मण वा असहाय वृद्धलाई भोजन गराउनुहोस्। ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नु राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म षष्ठम भावमा अनि त्यसपछि सप्तम भावमा प्रवेश गर्नेछ। आजको दिनले तपाईँको कर्तव्यबोध, दाम्पत्य जीवन, साझेदारी र कूटनीतिक क्षेत्रमा विशेष महत्त्व राख्दछ। आज तपाईँको जीवनमा सम्बन्धको परीक्षा हुने, कर्मको परिणाम र उत्तरदायित्वको बोझ दुवै देखिन सक्छ। तर स्मरण होस्, शनि महाराजको राशिका जातकलाई कठिनाइपछि महानता मिल्दछ। स्वास्थ्यमा बिहान शरीरमा थकान, जोर्नी दुख्ने, नसा चिसो हुने वा पुराना रोग पुनः देखिन सम्भावना छ। दिउँसोपछि मानसिक तनाव र हृदय सम्बन्धी चासोले केही दबाव दिन सक्छ। आज अलिकति शिव ध्यान गर्नु निकै राम्रो होला। विद्यार्थीहरूका लागि शैक्षिक दृष्टिले बिहानको समय पुनरावलोकन, संशोधन र अभ्यासका लागि राम्रो देखिन्छ। दिउँसोपछिको समय समूहमा छलफल, गुरु साथीसँग परामर्श वा समूह परियोजनामा सहभागी हुन उपयुक्त छ। अधुरो पढाइ पुरा गर्ने, नयाँ कोर्स सुरु गर्ने वा कन्सल्टेसन लिने राम्रो समय हो। आर्थिक पक्षमा बिहान कर्जा, अस्पताल, कानुनी प्रक्रिया, दण्ड जरिवाना जस्ता विषयमा खर्च हुन सक्छ। दिउँसो साझेदारी व्यवसाय, वैवाहिक सहयोग वा ग्राहकसँगको कार्यक्रमबाट आर्थिक लाभ हुन सक्छ। आज अनावश्यक खर्च टार्नुहोस्, तर साझेदारी लाभ स्वीकार गर्नुहोस्। आज अलिकति सचेत रहनुपर्ने दिन हो। घर परिवारमा दाजुभाइ, सासु बुहारी वा जीवनसाथीसँग सानो असमझदारी हुन सक्छ, तर दिउँसोबाट माफ गर्ने र बुझ्ने दृष्टिकोण लिने हो भने पारिवारिक सम्बन्धमा सुधार आउनेछ। प्रेममा आज अलिकति दूरी, आपसी बुझाइमा समस्या देखिन सक्छ, तर साँचो भावना राखिएको सम्बन्धमा संयमता र संवाद, संवेदनशीलता अपनायो भने सम्बन्ध बलियो हुन्छ। अहङ्कार छोडियो भने सबै ठिक हुन्छ। दाम्पत्य जीवनमा विवेक, धैर्य र सहकार्य अत्यन्तै आवश्यक छ। जीवन साथीसँगको सल्लाह, आर्थिक निर्णय वा सन्तान शिक्षा सम्बन्धी कुरा हल गर्न उपयुक्त दिन हो। साथीको भावना बुझेर अगाडि बढेमा आजको दिनले सम्बन्धलाई नयाँ उचाइ दिन सक्छ। पेसा जागिरमा जिम्मेवारी बढ्ने, आलोचना वा परीक्षाको सामना गर्नुपर्ने समय हो। विशेष गरी वरिष्ठ अधिकारी वा ग्राहकसँग सजग, शालीन र अनुशासित व्यवहार अपनाउनु आवश्यक छ। दिउँसो साझेदारी, परियोजना, टिमवर्क वा दोहोरो निर्णय प्रणालीमा संलग्न हुनु राम्रो हुनेछ। तपाईँको विवेक नै तपाईँको रक्षा कवच हुनेछ। व्यापार व्यवसायमा आज कुनै ठूला निर्णय नगरी पार्टनर सल्लाहकारसँग सहकार्य गर्न सुझाव दिइन्छ। दिउँसोपछिको समय विशेष लाभदायी भए पनि कुनै सम्झौतामा हस्ताक्षर गर्नु छ भने साँझ 5 बजेपछि गर्नु लाभदायी होला। कृषिमा केही समस्याहरूले सताउन सक्छ, अलिकति परामर्श लिएर अगाडि बढ्नु राम्रो होला। खेलकुदमा शारीरिक ऊर्जा कम देखिए पनि दबाव सहन सक्ने मानसिक शक्ति बलियो छ। आज खेलभन्दा टिमवर्क र रणनीति आज उपयुक्त छ। पूर्व तयारीका लागि राम्रो दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज राजनीतिक रूपमा तपाईँलाई कूटनीति, संयमता र मौनता आवश्यक छ। कसैलाई टार्न, कसैसँग कुरा गर्न अथवा दुवै पक्षको सन्तुलन राख्नुपर्ने स्थिति आउन सक्छ। सार्वजनिक छवि निर्माण गर्नुभन्दा भित्रभित्रै आधार बलियो बनाउनु ठिक हुनेछ। यात्रामा आज व्यावसायिक र वैवाहिक उद्देश्यका लागि फलदायी हो। अब यात्रा गर्दाखेरि केही मिठो शुद्ध खाद्यवस्तु लिएर यात्रा गर्दा राम्रो होला। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम दक्षिण। आज भाग्यको 75% भाग्यबल रहेको छ। बिहान स्नान गरेर ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्नु, कालो तिल, नुन र तेलको दान गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा मिथुन राशिमा पञ्चम भावमा र दिउँसो 12 बजेदेखि कर्कट राशिमा षष्ठम भावमा रहनेछ। कुम्भ राशिका लागि आजको दिन सृजनात्मक क्षेत्रमा लाभ हुने र सङ्घर्षको फल मिल्ने दिन हो। आज बिहान बौद्धिक क्षमता, प्रेम र सन्तान सम्बन्धी ऊर्जा भने दिउँसो कर्तव्य, रोग र जिम्मेवारीको दबाव देखिने दिन हो। यदि तपाईँले बुद्धिको प्रयोग गर्नुभयो भने कर्म नै तपाईँको भाग्य बन्नेछ। स्वास्थ्यमा बिहानको समय उत्साही, ऊर्जापूर्ण र हर्षित रहनेछ, तर दिउँसो चन्द्रमा षष्ठमा गए सँगसँगै थकान, टाउको दुख्ने, पेटको समस्या वा सामान्य रुगाखोकीले सताउन सक्छ। विद्यार्थीहरूका लागि प्रेरणादायी, सृजनात्मक र फलदायी समय बिहान छ।
प्रतिस्पर्धा, प्रस्तुति वा नयाँ योजना आरम्भ गर्न उपयुक्त छ। दिउँसो ध्यान भङ्ग हुन सक्छ, मानसिक थकान वा पढाइमा आलस्य आउन सक्छ। त्यसैले आफ्नै शैलीमा पढ्ने र समय व्यवस्थापन गर्ने बानी अपनाउनुहोला। आर्थिक पक्षमा बिहान बौद्धिक काम, शिक्षण, कला वा परामर्श सेवाबाट आम्दानी बढ्ने सम्भावना छ। दिउँसो स्वास्थ्य वा अनावश्यक खर्चमा केही रकम जान सक्छ। आज बचत गर्न सकिने दिन होइन, तर सन्तुलन मिलाउन सकिने दिन हो। घर परिवारमा बिहान घरमा रमाइलो वातावरण, हाँसो, सन्तानको खुसी रहनेछ। दिउँसो भने घरको कुनै सदस्यको स्वास्थ्य वा कामको तनावले घरमा अलिकति चुप माहौल बन्न सक्छ। प्रेम सम्बन्धमा बिहान मिठास, समर्पण र नवीन ऊर्जा रहनेछ। आज प्रेम प्रस्ताव राख्न, चिठी लेख्न वा भेटघाट गर्न निकै उपयुक्त छ बिहानको समय। तर दिउँसो साझेदारीमा मनमुटाव, मिसअन्डरस्ट्यान्डिङ बढ्न सक्ने छ, ख्याल गर्नुहोला। दाम्पत्य सम्बन्धमा बिहान जीवनसाथीसँग सन्तानको विषयमा रमाइलो चर्चा हुन सक्छ। दिउँसो स्वास्थ्य, आर्थिक वा बाह्य कामको बोझले सम्बन्धमा अलिकति टाढापन ल्याउन सक्छ। एकअर्कालाई बुझेर अगाडि बढ्नु राम्रो होला। पेसा जागिरमा बिहान कार्यक्षेत्रमा तपाईँको सृजनशीलता, योजनाशीलता र प्रस्तुतिको प्रशंसा हुनेछ। दिउँसो भने कार्यभार बढ्नेछ। कोही सहकर्मी असहयोगी हुनेछन्, अनावश्यक आलोचना हुने सम्भावना छ। तर तपाईँको बुद्धि, शालीनता र धैर्य नै सबै समस्याको समाधान बन्नेछ। नयाँ प्रोजेक्ट वा टारिएको फाइलमा ध्यान केन्द्रित गर्नु लाभदायी होला। व्यापार व्यवसायमा बिहान नयाँ योजना, विज्ञापन वा ग्राहक सन्तुष्टिमा सफलता देखिन्छ। दिउँसो भने लेबर समस्या, वितरणको ढिलाइ वा उत्पादनमा समस्या देखिन सक्छ। नयाँ लगानी टार्नुहोस्, तर प्रस्ताव वा सम्झौता तयारी गर्न सकिन्छ। कृषिमा आज अलिकति मध्यम किसिमको दिन हो, ख्याल गर्नुपर्छ। संयमता अपनाएर अगाडि बढ्नुपर्छ। खेलकुदमा आज बिहान राम्रै भए पनि दिउँसो भने थाकेको महसुस हुन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक कार्यमा बिहान तपाईँको बोली, योजना र दर्शनले अरूलाई प्रभावित गर्नेछ। दिउँसो बाहिर आलोचना, भित्री खिचतानी र निर्णयमा असहजता आउन सक्छ। द्रष्टा बन्नुहोस्, तुरन्त प्रतिक्रिया दिनुभन्दा परिस्थितिलाई बुझ्नुहोस्। आजको यात्रा बिहानको समयमा शुभ, उत्साही र फाइदाजनक हुनेछ। दिउँसोको यात्रा हतारमा नगरौँ, केही विलम्ब वा बाधा हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा पूर्व उत्तर। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु। श्री गणेश वा सरस्वतीको मन्दिरमा श्वेत पुष्प अर्पण गर्नु, सेतो फुल अर्पण गर्नु। बालबालिकालाई मिठाई वा स्टेसनरीका चिजहरू दान गर्नु राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म चतुर्थ भावमा अनि दिउँसो 12 बजे पछाडि पञ्चम भावमा प्रवेश गर्नेछ। तपाईको लागि आजको दिन भावनात्मक स्थायित्व, पारिवारिक सम्बन्ध, सन्तान प्रेम र सृजनात्मक ऊर्जामा विशेष प्रभाव ल्याउने दिन हो। आज तपाईको दिन मनभित्र गहिरो कुरा खेल्न सक्छ, तर त्यसैको बाटोबाट आत्मिक उन्नति सम्भव पनि देखिन्छ। स्वास्थ्यमा बिहान थकान, स्त्रीरोग वा मानसिक चञ्चलता देखिन सक्छ। कुनै पुराना मनका चोट वा पारिवारिक तनावले शारीरिक असर ल्याउन सक्छ, तर दिउँसोपछि चन्द्रमा पञ्चम भावमा सर्दा मन हलुका, चञ्चल र सृजनात्मक बन्नेछ। विद्यार्थीहरूका लागि बिहान घरको वातावरण वा मनोभावका कारण पढाइमा प्रभाव पर्न सक्छ, तर दिउँसोपछि ध्यान केन्द्रित हुनेछ। सृजनात्मक विषय, कला, साहित्य, सङ्गीत लेखनमा उत्कृष्ट प्रगति हुनेछ। प्रतिस्पर्धा, प्रस्तुति वा कक्षा परीक्षणमा राम्रै सफलता पाउने सम्भावना बलियो छ। गुरुको आशीर्वाद लिएर पढ्न थाल्नु शुभ हुन्छ। आर्थिक पक्षमा आजको दिनमा खर्च पनि हुनेछ, आम्दानी पनि। बिहान घर परिवार वा मातापिताको स्वास्थ्यका लागि खर्च आउन सक्छ, तर दिउँसो सन्तान वा प्रेमबाट प्रेरित योजनाले सामान्य आम्दानी वा आन्तरिक सन्तोष ल्याउनेछ। खास गरी अनलाइन सेवा, शिक्षा, कलात्मक काम वा रचनात्मक विज्ञापनमा काम गर्दै हुनुहुन्छ भने लाभ हुने समय हो। घर परिवारमा बिहानको समय घरमा मौनता, चुपचाप, तनाव वा आमा पक्षबाट केही कुरा असर पर्ने देखिन्छ। दिउँसोपछि भने सन्तानको खुसी, प्रेमको वातावरण र आत्मीय सम्बन्ध फेरि बन्नेछ। माताको सेवा, घरमा धुपदीप बाल्ने कार्य गर्दा राम्रो होला। प्रेम सम्बन्धमा आज भावुक हुने दिन हो, गहिरो बन्धन खोज्छ। बिहान मन अलिकति गम्भीर, शङ्काशील र चुपचाप रहन सक्छ, तर दिउँसोदेखि सम्बन्धमा रमाइलो, रोमान्टिकता र नवीन भावनाको उदय हुनेछ। प्रेम प्रस्ताव राख्ने, भेटघाट गर्ने वा उपहार दिन शुभ दिन हो। दाम्पत्य सम्बन्धमा गहिराई त छ, तर थोरै भावनात्मक दूरी पनि महसुस हुन सक्छ। यदि तपाईँले संवाद गर्नुभयो भने, माफ गर्ने मन बनाउनुभयो भने सम्बन्धमा मिठास फर्किन्छ। पेसा जागिरमा बिहान कार्यक्षेत्रमा केही ध्यानको कमी, मनोबलको गिरावट वा काममा विलम्ब देखिन सक्छ। दिउँसोपछि भने सृजनात्मक आइडिया र नयाँ प्रस्तुति वा लेखन बोलाइको कार्यमा राम्रै प्रगति हुनेछ। प्रेम र बौद्धिकतालाई समेट्ने पेसामा काम गर्दै हुनुहुन्छ भने आज स्वर्ण अवसर मिल्नेछ।
व्यापार व्यवसायमा साना व्यापारीका लागि बिहान सामान्य ख्याल राख्नुपर्ने समय हो। दिउँसो रचनात्मक मार्केटिङ, विज्ञापन वा ग्राहकसँग भावनात्मक सम्बन्ध विकास गर्न सकिने समय हो। आर्ट, डिजाइन, म्युजिक, कन्सल्टेन्सी, बाल सामग्री वा शिक्षा सम्बन्धी व्यवसायमा फाइदामा रहन सक्छ। कृषिमा बिहानैको समय खेतबारीका काममा अलिकति थकान, झमेला वा मौसम असहयोगी देखिन सक्छ, तर दिउँसोपछि गरम मौसममा सही सिँचाइ, हल्का मल छर्ने वा सन्तानलाई कृषि शिक्षा दिनु उपयोगी हुन्छ। खेलकुदमा बिहान शरीर चलाउन मन नलाग्ने तर दिउँसो ऊर्जा फर्किने समय हो। प्रतिस्पर्धी खेल, अभिनय, नृत्य वा सङ्गीतमा सहभागिता आज लाभदायक हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक कार्यमा बिहान धेरै बोल्नु ठिक होइन, तर दिउँसो तपाईँको बोलेको शब्द मानिसको मन छुनेर समर्थन बटुल्ने खालको हुनेछ। आज कलात्मक प्रस्तुति र जनसंवाद वा लघु भाषण दिन उपयुक्त समय हो। यात्रामा आज बिहान गर्नुभन्दा दिउँसो 2 बजेपछि गर्नु उपयुक्त हुन्छ। विशेषतया सन्तान वा प्रेमसँग सम्बन्धित यात्रा, रमणीय स्थल भ्रमण सफल हुनेछ। यात्रामा चन्दनको टीका लाएर निस्कनु लाभदायक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ सुन्तली, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर बृहस्पतिको मन्त्र ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्नु, गाई वा कुकुरलाई सेवा गर्नु, खान दिनु, श्रीकृष्ण वा विष्णुको मन्दिरमा गएर तुलसी पत्र अर्पण गर्नु, यसले तपाईँको भाग्योदय गराउनेछ।